संसारमा केही यस्ता अनगिन्ती जीव छन् जसले आफूसँग केही न केही विशेषता छ भन्ने भाव बोकेका छन्। मानिस बरु पर्याप्त इमान्दारिता र लगनशीलताले भरिएका छैनन् होला, तर प्रकृतिका जीवहरूले आफूलाई इमान्दार, लगनशील र मेहनती तरिकाले आफूलाई विकास गरिरहेका छन्। आज म तपाईँ हाम्रो जीवनलाई जनावरसँग तुलना गर्दैछु, किनकि मानिस हरेक परिवर्तन युगसँगै राक्षस, फटहा, अनुशासनहीन, रावण र कंस बन्दै गइरहेका छन्। के हामी आज उदाहरणको रूपमा प्रस्तुत गर्ने जनावर जति वफादार छौँ त? आउनु सुरु गरौँ ती जनावर जसले तपाईँ भित्रको रावणलाई मार्न, अल्छीपनलाई जीवनबाट हटाउन र आत्मविश्वासले भरिपूर्ण बनाउन सहयोग गर्नेछन्। यदि च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनुहोला, किनकि तपाईँ भिडियोको भित्री तहमा पुग्दै हुनुहुन्छ। तपाईँ जस्ता मानिसहरू मैले कमै मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। हुन्छ त, आउनु सुरु गरौँ ती जनावरको बारेमा जसले हामीलाई जीवन जिउन सिकाउँछन्। तीमध्ये पहिलो जनावर हो सिंह। जंगलको राजा भनेर चिनिने सिंह मानसिक रूपमा निकै नै बलियो हुन्छ। सिंहमा न हात्तीको जस्तो बल हुन्छ, न स्याल जस्तो चलाक हुन्छ, तर पनि उसँग शक्तिशाली जनावरहरू पनि डराउँछन्। कारण हो उसको एटिट्युड। हरेक प्राणी जन्मदैमा शक्तिशाली भएर जन्मदैन, परिस्थिति अनुसार उसले आफूलाई निखार्दै लैजान्छ। सिंहलाई शक्तिशाली र बहादुरीको रूपमा लिइन्छ। यसले कुनै पनि खतरालाई सजिलैसँग सामना गर्न सक्छ। कुनै पनि परिस्थितिमा ऊ डराएर कहिल्यै पनि पछि हट्दैन। स्थलगत प्राणीमा सबभन्दा शक्तिशाली मानिने हात्तीलाई पनि उसले सजिलै आफ्नो आहारा बनाउन सक्छ। यसबाट के सिक्न सकिन्छ भने कुनै पनि चिजलाई तपाईँ हासिल गर्न सक्ने मानसिकताका साथ हेर्नुहुन्छ र त्यही अनुसार रियाक्ट गर्नुहुन्छ भने तपाईँले जस्तोसुकै लक्ष्य पनि सजिलैसँग हासिल गर्न सक्नुहुन्छ। कुनै पनि कुरा हासिल गर्नको लागि बल र बुद्धिभन्दा त्यसलाई तपाईँ कुन दृष्टिकोणले हेर्नुहुन्छ भन्नेमा भर पर्ने गर्छ। सिंह कहिले पनि एक्लै भएर पछाडि हट्दैन। जस्तोसुकै हुलमा पनि उसले आफ्नो आहारा खोज्न सक्छ। हामीले पनि जीवनमा सफलता प्राप्त गर्नको लागि खतरासँग लड्न सिक्नुपर्ने हुन्छ र त्यो मानसिकता हामीले ल्याउनुपर्छ। डरले हामीलाई कहिल्यै पनि अगाडि बढ्न दिँदैन। डरलाई हामीले सही दिशामा प्रयोग गरेर आत्मविश्वासका साथ अगाडि बढियो भने जस्तोसुकै परिस्थितिको पनि सामना गरेर अगाडि बढिन्छ भन्ने पाठ हामीले सिंहबाट सिक्न सकिन्छ। सिंहले कहिल्यै पनि अरूलाई कपी गर्न खोज्दैन, त्यसैले ऊ सधैँ युनिक हुन्छ। हरेक मानिस फरक वास्तविकताका साथ यस धरतीमा आएको हुन्छ, तर हामी आफूलाई र आफ्नो विशेषतालाई नचिनेर अरूको कपी गर्न लाग्छौँ। यसो गर्दा हामीले कहिल्यै पनि हामी को हौँ भनेर आफ्नो लक्ष्य तय नगरी अरूको लक्ष्यलाई कपी गरी अरूको जीवन बाँचेर यहाँबाट बिलाएर जान्छौँ। त्यसैले हामी जे छौँ त्यही बन्नुपर्छ। नम्बर 2, कमिला। भनिन्छ नि, कुनै पनि काम गर्नको लागि आफू आफैमा मोटिभेट भएर मेहनतका साथ अगाडि बढ्यो भने जीवनमा एक दिन सफल भइन्छ। यसको सबभन्दा गहकिलो उदाहरण हो कमिला। मेहनतको कुरा गर्दा वा मेहनतको बारेमा उदाहरण दिनको लागि सबैको दिमागमा कमिला आउँछ। कमिलाले जहिले पनि एकताबद्ध भएर काम गरिरहेको हुन्छ। यदि कमिला आफ्नो काममा निस्किन्छ भने उसलाई बारम्बार हामीले रोकिदिँदा पनि ऊ कहिल्यै रोकिन्न। कमिलालाई बारम्बार रोकिदिँदा पनि उसले आफ्नो बाटोमा निरन्तरता दिइरहन्छ। कमिलाले आफ्नो शरीरको तौलभन्दा 50 गुणा बढी तौल बोकेर हिँड्न सक्छ। मेहनतको कुरा गर्ने हो भने मानिसभन्दा पनि कमिला अगाडि छ। हामी मानिस आफूमा क्षमता हुँदा पनि म गर्न सक्दिनँ भनेर हिम्मत हारेर बस्छौँ, त्यही मानसिकतामा बस्न र बाँच्न थाल्छौँ। तर कमिलाले यो साबित गरिदिएको छ कि मेहनतले जतिसुकै असम्भव लाग्ने काम पनि सजिलो तरिकाले गर्न सकिन्छ। कुनै पनि कामलाई म गर्न सक्छु भनेर आत्मविश्वास र कडा मेहनतका साथ लागि पर्ने हो भने हामीले पनि हाम्रो लक्ष्यलाई हासिल गर्न सकिन्छ। नम्बर 3, चिल। प्रकृतिले हामीलाई हरेक दिन केही नयाँ कुरा सिकाइरहेको हुन्छ। प्रकृतिले हामीलाई सिक्नको लागि धेरै कुराहरू दिएको छ। कुरा मात्र हामीले सिक्न खोज्छौँ कि नै भन्ने कुरामा भर पर्छ। चराहरूको राजा भनेर चिनिने चिल उचाइको पनि राजा हो।
उसलाई आकाशसँग निकै प्रेम छ भन्दा पनि फरक नपर्ला, कारण ऊ जमिनमा आफ्नो आहाराको लागि मात्र आउने गर्छ। चिलको आयु 70 वर्षको हुन्छ, तर उसलाई 40 वर्षको हुँदा उसको चुच्चोले शिकार गर्न सक्दैन। उसका नङ्ग्राले कुनै पनि शिकारलाई समात्न सक्दैन। उसका पखेटा उड्नै नसक्ने गरी उसको शरीरमा टाँसिएका हुन्छन्। उसले नयाँ जीवनको लागि चट्यानको टुप्पोमा गएर आफ्नो चुच्चो नङ्ग्रा खियाउँछ, किनकि उसलाई प्रकृतिले नयाँ चुच्चो र नङ्ग्रा दिएपछि आफ्नो चुच्चाले पुरानो पखेटालाई एक एक गर्दै उखेल्छ र अझै 30 वर्ष पहिलेको जस्तै भएर बाँच्छ। यसबाट हामीले यो सिक्न सक्छौँ कि हामी कम्फर्ट जोनबाट बाहिर निस्केर हामीले नयाँ जीवन बाँच्न सक्छौँ। चिलले कहिल्यै पनि साना चराहरूको सङ्गत गर्दैन। हामीले पनि आफ्नो लक्ष्यमा पुग्नको लागि सानो लक्ष्य बोक्ने र लक्ष्यबाट भड्काउन खोज्नेहरूको सङ्गत गर्नु हुँदैन। चिल जस्तो तुफान आए पनि त्यहाँबाट बाहिर निक्लेर आकाशमा माथि माथि उडिरहेको हुन्छ। हामी पनि हाम्रा हरेक समस्याबाट निक्लेर चिलले झैँ आफ्नो लक्ष्य पुरा गरी माथि उठ्नुपर्छ। नम्बर 4, कछुवा। संसारको सबभन्दा ढिलो हिँड्ने प्राणी हो कछुवा। तर यसबाट पनि हामीले सिक्नको लागि केही कुराहरू छन्। हामीहरू प्राय एउटै काममा एकाग्र भएर कहिल्यै पनि उक्त कामलाई निरन्तरता दिन सक्दैनौँ। संसारमा धेरै कम मानिस मात्र भेटिन्छन् जसले आफ्नो कामलाई निरन्तरता दिन्छन्, तर धेरै मानिसले कामलाई निरन्तरता नदिई झन धेरै कामतर्फ आफ्नो समय र ध्यानलाई बाँडिरहेका हुन्छन्। कछुवाले जसरी एउटा दिशा तय गरेपछि त्यहाँ नपुगुन्जेलसम्म कहिल्यै रोकिँदैन, भड्किँदैन, त्यसरी नै हामीले पनि आफ्नो काम र लक्ष्यलाई निरन्तरता दियौँ भने एक दिन पक्कै पनि सफल हुनेछौँ। एकैचोटि गर्छु र एकैचोटि लक्ष्यमा पुग्छु भनेर कहिल्यै पनि सफल हुन सकिन्न। बरु थोरैबाट सुरु गर्नुहोस्, तर निरन्तर गरिरहनुहोस्, तब मात्र तपाईँले आफ्नो लक्ष्यलाई हासिल गरेर छोड्नुहुन्छ। हामी कैयन पटक लक्ष्यको बाटोमा लाग्दा थोरै मात्र असफलताको झड्का लाग्दा पनि त्यसलाई अब त मलाई पुग्यो भनेर त्यो काम नै छोडिदिन्छौँ र नयाँ सुरुवात पनि गर्दैनौँ। उखान छ नि, अगुल्टोले हानेको कुकुर बिजुली देख्दा चम्किन्छ। हो, यही उखान मानव जीवनमा चरितार्थ हुन पुग्छ। असफल को हुँदैन, के हुँदैन, थकान कसलाई लाग्दैन, चोट कसलाई पर्दैन, तर लक्ष्यप्रतिको भोक छ भने त्यहाँ अवश्य पुगिन्छ। त्यही लक्ष्यप्रति निरन्तर लागिरहन कछुवाको चित्र मस्तिष्कमा टाँसेर राख्नुहोस्, ताकि तपाईँको असफलतामा त्यही कछुवाले अलिक हिँड, तिमी लक्ष्यको नजिक छौ भनेर याद दिलाउन सकोस्। अन्तिम जनावर छ कुकुर। इमान्दारिताको उदाहरण दिनको लागि धेरै पटक हामीले कुकुरको नाम लिने गर्छौँ। कुकुर पनि कामप्रति र आफ्नो मालिकप्रति निकै नै वफादार हुन्छ। यदि हामी सफल हुन चाहन्छौँ भने हामीले कुकुरको जस्तो निद्रा राख्नुपर्छ। जसरी जस्तो गहिरो निद्रामा पनि कुकुर आफ्नो मालिकप्रति वफादार भएर उसको रेखदेखको लागि निद्राबाट जुरुक्क उठ्छ, त्यसरी नै हामी पनि आफ्नो लक्ष्यप्रति इमान्दार भएर निद्रालाई त्यागेर लक्ष्य पुरा गर्नको लागि लागि परिरहनुपर्छ। सपना निदाएर देख्ने होइन, बिउजिएर देखेको सपनालाई पुरा गर्ने हो। जब हामीले कामै नलाग्ने जनावर भनेर हेप्ने कुकुर त आफ्नो काममा इमान्दार भएर लाग्छ भने हामीले पनि त्यसबाट केही सिकेर आजैदेखि आफ्नो लक्ष्य प्राप्तिको लागि इमान्दार भएर लाग्नुपर्छ। जसरी कुकुरले आफ्नो परिवारलाई माया गर्न सिक्नुहोस् भन्ने सङ्केत दिन्छ, भन्नुहोस् त तपाईँ के वफादार कुकुरले जति आफ्नो परिवारलाई माया गर्नुहुन्छ? वफादार, इमान्दारिता र लक्ष्यप्रतिको लगनशीलता र तपाईँ भित्रको रावण र कंसलाई हटाउनको लागि तपाईँको जीवनकालमा यी जनावरहरूले झकझक्याइरहनेछन्। तपाईँले थाहा पाउनुभयो नि त, जनावरको पनि मानिसको भन्दा बढी आत्मविश्वास हुन्छ। मानिसभन्दा लगनशील एउटा कछुवा हुँदो रहेछ। कमिला पनि आफ्नो बाटोमा आउने असफलताहरू पन्छ्याउँदै नयाँ बाटो बनाउँदै लक्ष्यतिर उन्मुख हुँदो रहेछ। कुकुरले पनि आफ्नो परिवारलाई आफूलाई हुर्काउने, पालन पोषण गर्ने आमा बुबालाई प्रेम गर्न सिकाउँदो रहेछ। अब प्रश्न उठ्छ, के तपाईँ जनावर जतै गुणवान हुनुहुन्छ? एकपटक आफैलाई सोध्नुहोस्, आफूलाई ऐनाको अगाडि राखेर प्रश्न गर्नुहोस्। आशा छ अबको दिनमा तपाईँ जनावरमा भएका गुणलाई पनि जीवनको खेलमा प्रयोग गर्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै अमूल्य भिडियोबाट छुट्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।